नगर गौरवको योजना हो।
हजुर।
बहुभाषिक पाठशाला सिसाको गोलो घर बनाउने भनेर जो नगरपालिकाले चाहिँ एउटा प्रोजेक्ट लन्च गर्यो, त्यसको अब कन्सेप्ट नगर प्रमुखज्यूले एउटा कन्सेप्ट राख्नुभयो र नगरकै एउटा चाहिँ गौरवको योजनाको रूपमा नगर कार्यपालिकाले अनुमोदन गरेर यो योजना अब करिब सम्पन्न हुँदैछ।
हो हजुर हजुर।
यहाँदेखि एयर तातो फाल्छ, चिसो माथि लान्छ होइन?
हजुर, यता इनपुट यता बस्छ सर आउटर युनिट। यो चाहिँ पछि अब निकाल्न गाह्रो हुन्छ भनेर
सुरुमै गरेको
ए
डक्ट चाहिँ अहिले छोडिराखेको हो। अब युनिट चाहिँ त्यो ढिक्को चाहिँ हाम्रो यो वाटर सप्लाईको पानीको ट्याङ्की नि सर, जस्तो पाइपहरू त भित्र छिराउनलाई छोडिसकेको छ। अब पानीको ट्याङ्की राख्नलाई अब त्यो स्वास्थ्य चौकी हाम्रो ट्याङ्की आफ्नै छ यो प्रोजेक्टकै।
ले दिइहाल्छ नि, किन नदिने? माथि यो खुल्ला आउँछ कि ढोका आउँछ?
यो
ढोका लाग्छ, ढोका लाग्छ।
ए एकदमै के भन्छ त्यो, के अरे गाला पनि तातो भइसक्यो त। यो के पछि सुन्नुहोस् न इन्जिनियरज्यू, जस्तै यो पछि एसी राखेपछि त अब होइन यस्तो त गर्मी नहोला, एसीले के त्यो अक्सिजन पनि दिन्छ?
अक्सिजन फ्रेस एयर युनिटहरू पनि छ।
ए हजुर,
अब बाहिरको फ्रेस एयर, भित्रको तातो चाहिँ बाहिर फाल्ने, बाहिरको चिसो चाहिँ भित्र सर्कुलेट गर्ने काम।
फाल्ने। ए भनेपछि कतिवटा एसी राखिन्छ यहाँ?
यहाँ तिनवटा एसी छ, सिमेट्रिकल्ली गोलो भएको हिसाबले चाहिँ सिमेट्रिकल्ली ब्यालेन्स हुने हिसाबले चाहिँ।
ए तिनवटा राखिन्छ है। ओहो ए
यसको आयु चाहिँ कति हुन्छ यो? यसको आयु, यसको यो त मेन्टेनेन्स गरिराख्नुपर्छ होला है।
ए यो सिलिकन त यो त ठिक छ सर, यो धेरै ठिक छ।
यो कस्तो हुन्छ यसको?
योभन्दा यो चाहिँ 3-4 गुणा महँगो चिज हो सर, योभन्दा अझै धेरै कस्टली पर्ने यो।
सिसाभन्दा 3 गुणा महँगो हो यो।
यो सिलिकन चाहिँ
हाम्रो भाइसँग थोरै हामी कुराकानी गरौँ पहिला नम्बरमा, अनि अरूसँग गरौँला। भाइ नमस्कार, सन्चो हुनुहुन्छ है?
हजुर। हजुर, एकदम। हजुर।
धरान 16मा होइन ड्युटी चलिरहेको छ तपाईँको, कस्तो भइरहेछ?
हजुर। एकदम रमाइलो, ठिक छ दिदी सबै।
विषय खटिरहेछ, कति महिना भयो?
यहाँ हामी आएको लगभग 3 महिना जस्तो भयो।
3 महिना भयो।
हजुर।
3 महिनामा कस्तो हुँदैछ दिनचर्याहरू, कसरी बितिरहेछ
राम्रैसँग बितिरहेछ, अब ड्युटी गऱ्यो, बस्यो, राम्रैसँग बितिरहेछ दिदी।
है? यहीँ पकायो खायो यहीँ है?
हजुर। हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी दुईजना छौँ यहाँ।
दुईजना है। बिहान बेलुका 24 घन्टा यहाँ है ड्युटी गर्नु पऱ्यो।
हजुर। हजुर। 24 घन्टा यहाँ छौँ हामी।
ओहो, राति पनि सुत्नु पाइएन।
हजुर।
ओहो, समस्या रहेछ है।
हजुर।
र यहाँ चाहिँ कामहरू चाहिँ अब तपाईँले देखिरहनुहुन्छ, तपाईँ त 24 घन्टा यहाँ चाहिँ कसरी हुँदैछ, मैले जानकारी त लिने कोसिस गरि नै रहेको छु।
हजुर।
के के काम अगाडि बढिरहेको छ?
अब यहाँ तपाईँहरू देख्न सक्ने हुनुहुन्छ, यहाँ अलिकति खनेको छ होइन। अब यहाँ चाहिँ अब तपाईँको मान्छे हिँड्ने प्यासेज अलिकति, अनि अब त्यसको छेउछाउमा फुलहरू, अब तपाईँको जस्तै ओसो पार्कमा फुलहरू देख्नुभएको होला, त्यस्तै फुलहरू, विभिन्न प्रकारको फुलहरू, अनि यहाँ अब विभिन्न प्रकारको लाइटहरू पनि बस्ने कुरा छ।
ओहो ए अह ए
त्यही भएर हजुर यो
ए लाइटहरू पनि यो यतातिर साइड पछाडि साइडमा है भनेपछि
हजुर हजुर, विभिन्न प्रकारको लाइटहरू, विभिन्न प्रकारको फुलहरू। हजुर।
रङ्गीचङ्गी है, यसो रमाइलो हुँदो रहेछ होइन।
हजुर। हजुर।
सो एकदमै खुसी लाग्यो भाइसँग थोरै, हामी धेरै कुरा नगरौँ है, ड्युटी चलिरहेछ। सो हजुरलाई धन्यवाद है। र अहिले चाहिँ अब हाम्रो उपमेयरज्यू पनि आउनुहुँदैछ, अनि बहुभाषिक पाठशाला भवनमै छौँ हामी चाहिँ।
उपमेयर साहबहरू पनि आइपुग्नु भयो।
र अघि चाहिँ यहाँ मजाले समाउने काम भइरहेको थियो भनेदेखि अहिले चाहिँ खाना खानु गएको होला होइन, यहाँ समाउने हाम्रो डोजर खाना खान है।
हजुर। खाना खानु जानुभयो।
ल हाम्रो भाइ पनि अब हाम्रो उपमेयरज्यूहरू आउनुहुँदैछ, पर हामी देख्न सक्छौँ अनुगमनको लागि उपमेयरज्यू र को को आउनुहुँदैछ। सो यो चाहिँ अब ल नमस्कार सर, नमस्कार। हजुरहरूलाई स्वागत गर्नु पहिला बसेको म। हस्, thank you, धन्यवाद। नमस्कार म्याम।
के छ खबर?
ल अब चाहिँ हामी यताभित्र पसौँ।
फिनिसिङ भयो?
हाम्रो म्याम पनि आउनुभएको छ। अनि ल यसरी चाहिँ अरू चाहिँ हाम्रो उपमेयरज्यू। हो
जस्तो मैले भन्नु खोजेको चाहिँ यस्तो हुन्छ नि, यो हुँदाखेरि यस्तो बिट हान्ने हुँदैन थिएन त्यो?
बिट चाहिँ बिट चाहिँ छैन सर, यो सरकारी प्रोजेक्टहरूमा अब त्यसको
ए
मूल्याङ्कन हुँदैन।
रेट पनि हुँदैन।
ए
ए हो,
त्यसको सरकारी रेटहरूमा रेट पनि हुँदैन,
बिट भयो भने चाहिँ
ए
प्रोजेक्टहरूमा अब त्यो आइटम पनि हुँदैन क्या।
ए ए तर राम्रो छ नि।
प्राइभेट घरमा चाहिँ त्यो गोल्डन
ए है, भनेपछि प्राइभेटमा मात्रै बस्दो रहेछ।
मैले त अझ के भन्दाखेरि पनि के भन्ने भने बिट भनेको चाहिँ छुट्टै उयो हुन्छ क्या,
हजुर हो।
छुट्टै हुन्छ नि।
ए अँ
सरले चाहिँ के बुझ्नुभयो, त्यो माथि बुझ्नुभयो होइन, अनि भनेपछि यहाँ तल चाहिँ
पक्कै पक्कै हो।
किनभने होइन समय लाग्यो हुँदो रहेछ, त्यसो भयो भने चाहिँ अझै राम्रो।
यो सुरुमै यो लागिहालेको देखिन्छ, यो लागेको देखिँदैन।
अच्छा, त्यो टाइल लगाइसकेपछि पछि लगाएको
यो के हो?
हो,
होइन, यस्तो यस्तो हुन्छ।
पुटिङ होइन।
यो यो त फिनिसिङ बाँकी होला नि त होइन?
यो प्रोसेसिङ
यो पनि बाँकी हो, फिनिसिङ बाँकी हो।
त्यो भएको हुनाले हो हो
बाँकी छ सर, ढोका लाउनै बाँकी छ। ढोका लाउनु बाँकी छ, ढोका लगाइसकेपछि यता स्कर्टिङ पनि आउँछ। टाइल यहाँ पनि ढोका लगाइसकेपछि यता फिनिसिङ पनि आउँछ।
यो चाहिँ टोइलेट हामीले अघि देखाइसकेको
यहाँ हावा चाहिँ कहाँबाट छिर्छ हौ?
हावा त फ्रन्ट फेसै हो सर यसको,
त्यही एउटा छिर्यो भने त हावा यहीँ घुमिराख्ने भयो नि त नि
त्यति मात्रै हो।
ए
यहाँ।
हजुर,
अनि मान्छे अक्सिजन लड्दैन।
फुल एसी होला है? फुल एसी छ माथि
ए एसी
यो होइन, यो खुल्ला आउँछ, यो ढोका आउँछ, यहाँ ढोका लाग्छ,
यो
ढोका लाग्छ यो दुई इन्चीको ओपनेबल।
ढोका लाग्छ।
हजुर।
ए ए अँ
केबल कार
खप्पै पस्ने
होइन, हामीले
यो बाहिर रुख चाहिँ योसँग
सुन्नु त, अब यस्तो के छ यो सिसा सुन्नु त, यो हामीले सिसा चाहिँ नापेको नापेन, सिसाको कति हुन्छ नि
पनि छ हौ। माथि चाहिँ क्लास छ।
सबै
त्यो एमएम सबै नापिसकेको थियो होइन हामीले?
त्यो त बनाउनुभन्दा अगाडि नै नापेर साइज चाहिँ अब यो साइजहरू फिक्स गरेर अनि ल्याइसकेपछि पनि अब अहिले त नाप्न गाह्रो छ, लगाइसकेपछि माथि चढ्न। अनि सबै एक एक इन्डिभिजुअल पिस हुन्छ नि सर। यो प्यानल छ नि, यही प्यानलको पनि अब तिनवटा डाइमेन्सन छ, यहाँ तलको र माथिको फरक छ।
हो।
यसको लम्बाइ र यो माथिको लम्बाइ फरक छ, किनभने घट्दै गएको छ माथि।
यसले कति रेक्टरसम्मको भुइँचालोमा चाहिँ केही हुँदैन त?
रेक्टर त यो त सर
यसको डिजाइन गर्दाखेरि तपाईँले डिजाइन 10 रेक्टरसम्म आउँदा पनि सिसाले
10सम्म पनि केही गर्दैन। स्टिल स्ट्रक्चर हो यो त, आरसिसी भन्दा
होइन, यो सिसाको
सिसाले त केही गर्दैन नि, भुइँचालोले त। यो सिलिकन छ सर, यो ग्याप छ, सिसा सिसा दुइटा जोडिएको छैन।
कति
यो सिलिकन 1 इन्चीको ग्यापले चाहिँ अब जस्तो हल्लिँदाखेरि त्यो मोमेन्ट चाहिँ यसले मेन्टेन गर्छ क्या यो सिलिकनले।
कुन कुन हो हामीले आज हेर्नुपर्ने?
आजको यो निर्माणको चाहिँ टायल हो सर, जिप्सम हो, यो वाल पुटिङ हो सर, यो माथिको यो रेलिङ हो।
टायल माथि हो, यो पनि हो।
माथि जाँदैछौँ। अब चाहिँ हामी माथि गयौँ। यहाँ त पाक्छ त सर।
ए इन्द्र सर,
ओ my God, आत्तिनु भयो सबैजना।
यो त अनि
राइट। ओहो, भट्टीमा बसे जस्तै हुन्छ है यहाँ त, यति तातो क्या सिसा तातेर नि। हो
तिनवटा एसी
ओहो,
होइन राम्रो हो। तपाईँको ढाका टोपीको अर्थ के रह्यो भने जस्तो मलाई
हो भयो त्यस्तो।
तपाईँको ढाका टोपीको
पक्कै पछि अब एसी बस्छ नि त है।
एसीहरू
यो अक्सिजन आउने हावा आउने ठाउँै छैन नि त।
यो त अनि
यहाँ
लुगा खोल्ने बेला पनि आयो।
फुल एसी
तर एसीले अक्सिजन दिने हो।
अक्सिजन प्लस चिसो दिन्छ, दुइटै।
फ्रेस एयर जस्तो आउटर युनिट त बाहिर हुन्छ नि सर, बाहिरको फ्रेस एयर चाहिँ भित्र सप्लाई गर्ने कि टेम्परेचर।
बाहिरको टेम्परेचर बाहिर बाहिर फ्याँक्ने, भित्रको टेम्परेचर बाहिर फ्याँक्ने, बाहिरको चिसो भित्र ल्याउने।
ए
त्यो त तर
भनेपछि
है
यस्तै हो। यहाँ
अँ त्यही त।
अलिक ड्राफ्ट आउँछ
ओहो मेर्जु
ल हामी हेर्नु हाम्रो यो पनि हो।
यता यता छ अलिक रहेछ।
साथीहरूको मिलाउँ है, साथीहरू मिलाउँ है।
ओहो खिचौँ खिचौँ खिचौँ।
यहाँ ल्याउने र
एकदमै के भन्छ त्यो के अरे गाला पनि तातो भइसक्यो त। यो के पछि सुन्नुहोस् न, यो पछि एसी राखेपछि त अब होइन यस्तो त गर्मी नहोला, एसीले के त्यो अक्सिजन पनि दिन्छ?
अक्सिजन फ्रेस एयर युनिटहरू पनि छ।
ए हजुर,
अब बाहिरको फ्रेस एयर भित्रको तातो चाहिँ बाहिर फाल्ने, बाहिरको चिसो चाहिँ भित्र सर्कुलेट गर्ने काम।
फाल्ने। ए भनेपछि कतिवटा एसी राखिन्छ यहाँ?
यहाँ तिनवटा एसी छ, तिनवटा एसी सिमेट्रिकल्ली गोलो भएको हिसाबले चाहिँ सिमेट्रिकल्ली ब्यालेन्स हुने हिसाबले चाहिँ एसी प्लस अब फ्यान पनि छ, दुई दुईवटा अप्सन छ।
ए तिनवटा राखिन्छ है। ओहो ए ओहो हजुर, ए पक्कै पनि हामी तलै झरेर कुरा गरौँ न है। यहाँ चाहिँ हामी एकछिन बस्यो भने फेरि हामी नि फेरि आफ्नो फेरि एसी लाउनु पर्ने हुन्छ कि, त्यो भएको हुनाले गर्दाखेरि हामी तलै झरेर कुराकानी गर्नेछौँ है त दर्शकबिन।
होइन, धेरै यस्तो भयो कि
पक्कै आऊ तल चाहिँ एसी
मैले भर्खरै हुन्छ नि त यो फलाम अहिले चिसो भएर चाहिँ हो क्या नि।
कस्तो आनन्द भयो।
अनि त्यो माथि त अनि कस्तो हुँदो रहेछ त नि?
कसरी गर्ने
होइन त्यो अब यसको नि हावा निस्किने ठाउँ छैन त नि।
गरेपछि हावा निस्किने जस्तो त्यसको सर एसीको सर्कुलेसन गर्ने त छ नि त सर, जस्तो त्यसको आउटपुट बाहिर भयो, इनपुट त भित्रै हुन्छ।
यहाँ कहाँ छ, कहाँ छ नहुने?
उयो पाइप
यही हो।
ए ओहो भनेपछि भित्रभित्र बनाउँछु।
यहाँदेखि एयर तातो फाल्छ, चिसो माथि लान्छ होइन।
हजुर यता बस्छ सर आउटडोर युनिट। यो चाहिँ पछि अब निकाल्न गाह्रो हुन्छ भनेर डक्टर चाहिँ अहिले छोडिराखेको हो।
ए
अब युनिट चाहिँ त्यो ढिक्को चाहिँ त्यो बस्ने ढिक्को चाहिँ पानीको पनि हुन्छ, जाने पनि हुन्छ।
त्यो पानीको त्यो एसीको आउटलेट हुन्छ क्या, त्यसमा।
म एउटा काममा छु ल, एकछिन फोन गर्छु। यो अनि एउटा पानी निस्किने, एउटा बाहिरको हावा तान्ने।
यसमा एउटा पानीको लागि एउटा बिजुलीको लाइन, मेन लाइन पनि कनेक्सन हुनु पऱ्यो भित्र।
बिजुली पनि छ, अनि तपाईँको एसीको आउटलेट इनलेट यिनीहरू छ, 3-4वटा पाइप छ सर, भ्याउँछ।
यसको आयु चाहिँ कति हुन्छ यो? यसको आयु, यसको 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 यो त मेन्टेनेन्स गरिराख्नुपर्छ होला है।
ए यो सिलिकन त यो त टिक्छ सर, यो धेरै टिक्छ।
यो कस्तो हुन्छ यसको?
योभन्दा यो चाहिँ 3-4 गुणा महँगो चिज हो सर, योभन्दा अझै धेरै कस्टली पर्ने यो।
सिसाभन्दा 3 गुणा महँगो हो यो।
यो सिलिकन चाहिँ अब सप्लायरहरूले भन्दा चाहिँ 15-20 वर्षको वारेन्टी दिन्छौँ हामी, पानी नछिर्ने भनेर काम गरेको छ होइन सर।
ए अब 15-20 वर्ष फेरि यसले त मेन्टेनेन्स गर्नै पऱ्यो फेरि।
पानी हालेर पनि अस्ति हेरियो माथिबाट, लिकेज चाहिँ कतै पनि देखिएको छैन अहिलेसम्म चाहिँ। अनि यो बटममा पनि भित्रको पोर्सन चाहिँ योभन्दा बाहिरभन्दा अग्लो 3-4 इन्ची अग्लो छ भित्र।
यसपालिको बर्खाले थाहा हुन्छ,
योचोटि अब हामीले ट्रायल टेस्ट पनि त हुन्छ।
अब यसपालिको बर्खामा पनि थाहा भइहाल्छ।
टेस्ट हुन्छ। रबर जस्तो सुरुमा चाहिँ लिक्विड हुन्छ।
यो हाम्रो यो धरानमा बाइक अरू ठाउँ नि बनाएको छ।
होइन यो
यो ठ्याक्कै यो बिज्यू भन्छ, डबल ग्लेजिङ युनिट भन्ने चाहिँ नेपालमा छैन जस्तो लाग्छ सर। अरू नर्मल सिसाहरूको चाहिँ छ, धेरै ठाउँ छ। नर्मल सिसाहरू चाहिँ बिज्यू चाहिँ छैन जस्तो लाग्छ।
त्यो फुट्छ नि है,
फुट्छ तर अग्लै अरूभन्दा अलिक
फुट्छ नि।
सजिलोसँगले फुट्दैन।
डह्रो छ।
अब
यो चाहिँ अब पुरा अवसरमा
पुलिस बसेको छैन
छैन।
हजुर हामी नै हो सर।
अहिले नगरपालिका।
होइन, हजुर हामी दुईजना बस्छौँ यहाँ स्वास्थ्य चौकीमा सर।
ए स्वास्थ्य चौकी बस्छु,
हजुर हजुर दुई।
स्वास्थ्य चौकी यहाँ सानो सानो
स्वास्थ्य चौकी हो त्यो यो।
यहाँको स्वास्थ्य चौकी तर ठिकै यसले गर्दाखेरि त्यो पनि सेभ भएछ क्या।
अनि पुलिस नेपाल प्रहरीको यो चाहिँ यो बनाएको हो। अब
यो चाहिँ कुन? यो चाहिँ के हो?
यो ओल्लो ओल्लो बिट होइन, प्रहरी बिट।
यो नेपाल प्रहरी चौकी बनाएको, बिट बनाएको, प्रहरी बिट बनाएको। यो प्रदेश सरकारको अलिकति पैसा लियो, यसपालि पैसा छ कि छैन थाहा छैन।
अब बनाउनु पाउँदैन नि, त्यो सौन्दर्य पनि बिग्रिन्छ। अब यो आफैमा सुन्दर छ।
सर एउटा नि एउटा सानो कुरा पनि सोध्नुपर्ने रहेछ। हाम्रो यो वाटर सप्लाईको पानीको ट्याङ्की नि सर, जस्तो पाइपहरू त भित्र छिराउनलाई छोडिसकेको छ। अब पानीको ट्याङ्की राख्नलाई अब त्यो स्वास्थ्य चौकी हाम्रो ट्याङ्की आफ्नै छ यो प्रोजेक्टकै।
ले दिइहाल्छ नि, किन नदिने?
अब त्योसँग चाहिँ इन्टरकनेक्सन गरेर त्यहाँबाट राख्दा चाहिँ अब यसलाई प्रेसर पनि पुग्छ।
त्यही माथि राखिदियो त्यहाँ राख्दा भइगयो त नि, के गर्नु
अब अर्को अप्सन भनेको यता पनि छ होइन, त्यहाँ चाहिँ अलिक प्रेसर पुग्दैन कि, यसको लेभल बराबरी छ
पुग्दैन नि त यहाँको त,
होइन, त्यही ठिक हुन्छ। त्यो नगरपालिकाकै हो क्या, त्यो संरचना त नगरपालिकाकै त हो।
त्यहाँबाट ठिक। त्यहाँ यसको
नगरपालिकाको
त्यसले त्यहाँबाट चाहिँ नि यहाँको ऊ ट्याङ्की
अब यसको समस्या पछि बिलिङ मिटरहरूमा चाहिँ केही समस्या आउँछ कि
हो, त्यो चाहिँ भागबन्डा गर्न सकिन्छ,
त्यो
अथवा के छ
कनेक्सन गराउने
होइन, दुईवटा यो गर्दा हुँदैन त, दुईवटा मिटर राख्दा,
सम्झौता गरे भइहाल्यो नि,
मिटरै दुइटा राख्दा भइहाल्छ नि।
दुईवटा मिटर राख्दा
मिटरै दुइटा राख्दा नि भइहाल्यो नि सर त्यो त।
होइन? त्यहाँ फेरि इन्टरकनेक्सन त फेरि एउटै हुन्छ होला नि त सर,
होइन, त्यही दुइटा
होइन, बाहिरबाट अर्को पार्ट त क्या
त्यसले कहाँबाट तानेको छ मेन होइन।
त्यो कुरा गरौँला, त्यो हुन्छ।
होइन, त्यो ट्याङ्कीमा पानी नै यसको
त्यो
बेस्ट अप्सन चाहिँ अब त्यहाँ राख्यो भने यसलाई सजिलो हुन्छ।
छुट्टै लगेर राख्दा भइहाल्यो।
यसलाई सजिलो हुन्छ।
फाल्टो फाल्टो आफ्नो आफ्नो ट्याङ्की राख्दा त भइहाल्यो।
भने अनि
यो पाइपको त अब हुँदैन सर, यसको ट्याङ्कीको लागि छुट्टै पाइप चाहिन्छ नि त।
होइन, त्यसले अब मिटर हुन्छ नि मेन लाइनबाट कहाँबाट तानेको छ,
मिटरको चाहिँ के गर्ने भन्ने कुरो हो।
ए मिटरको चाहिँ एउटा मिटर हाल्नु पऱ्यो।
मिटर सुन्नु, त्यही पाइपमा दुई, त्यही जहाँ जोइन छ त्यहाँ दुइटै मिटर त्यहाँ ल्याउने, त्यही दुईवटा मिटरबाट माथि चढ्ने, उसको उसकै चल्छ, त्यसको अर्कोको अर्कै मिटर जोडेर ल्याएर त्यहाँ माथि ट्याङ्की राख्दा त भयो नि त।
प्लेसिङ मात्रै त्यहाँ गर्ने।
आफ्नोले आफ्नै तिर्ने
मिटर छुट्टै जडान गर्नु
हो, त्यसो गर्दा पनि हुन्छ दुइटै।
नि, आफ्नो तलको आफ्नै मिटरको पैसा तिर्ने हो।
समस्या
हजुर उपाध्यक्षज्यू,
त्यहाँ राख्छ भन्दा बेस्ट ठाउँ चाहिँ यसको लागि त्यहाँ छ क्या।
अनि अब बत्तीको त यतै उठिहाल्छ होला नि त, यतै चलाउँदा यतै उठिहाल्छ।
बत्ती चाहिँ यतैबाट छ।
पानीको त नि अब जहाँबाट जोड्यो त्यही
अनि के नुहाउने हो त?
आखिर त्यो पनि नगरपालिकाकै
आफ्नो मिटर राख्दा हुन्छ नि त।
ओहो
अनि उताको छुट्टै उठ्छ, यताको छुट्टै उठ्छ, तनावै हुँदैन त्यसपछि त।
संरचना हो होइन, यो पनि नगरपालिकाकै संरचना भइसके पछाडि त हुन्छ
पक्कै पक्कै एकदम।
स्काई
पहिला के संरचना बनाउनुलाई
स्काई वाक स्काई
यो आवास होइन, यो क्षेत्रमा यो थियो नि त,
त्यो त धेरैमा अब तपाईँ यतिखेर आएर
कति सामानहरू हरायो नि त
हजुर, होइन अब यस्तै संरचना
स्काई वाक त पुगिँदैन अब त।
चाहिन्छ नि त, चाहिन्छ नि त्यो यात्रामा मात्रै समस्या भएको भने अलि खास सोचेको
आउनु न, आउनु न, आउनु आउनु आउनु। कतिजना आउनुहुन्छ?
अब यहाँ ढुङ्गा हानिदियो भने होइन, खटाहरूले रातभरि हिँड्ने
चाहियो नि त। अनि गएन त यो, अनि
होइन, एक घन्टा।
खडाहरूको त के काम त्यसो
अनि
कतिजना आउनुहुन्छ तपाईँहरू?
उठ्छ नि त सिसा।
कतिजना?
ठिकै भयो।
अब प्रहरी भएपछि कमसेकम ढुङ्गा त हान्न पाउँदैन प्रहरी भयो भने
ल ल ल ल ल ल ल ल।
खाएर गएको गोटी खेर हिँड्छन्, भित्तीहरूको रातो गरिदिन्छन् के।
सुँगुरको मासु खान्छ खाँदैन भयो?
अनि सुँगुर खान्छ न, खानुको हुन्छ भने सोध्नु भएको।
फेरि हामी भित्र आइसकेका छौँ। फेरि
बाहिरको सिसाहरू ग्लेजिङको छ भने चाहिँ ग्लेजिङको अलिक क्वान्टिटी कटेर यो गरेर
माथि
भित्र पसेपछि त सक्यो।
टाइलहरूको यो कोठामा फेरि टाइलहरू गरेकै छैन, पहिलाको राखेको छैन टाइल, अस्ति
अब यो हामी यो पनि राख्ने होला, त्यो टाइल राख्छ राख्दैन?
यहाँ बिलमा चाहिँ राखेको छैन, अस्ति गरिसकेको थियो होइन। त्यस पछाडि अर्को भनेको मेटलहरू भनेको माथिको वरिपरिको रेलिङ अनि भरेको रेलिङहरू छ। त्यस पछाडि यो बाहिरको कोटा स्टोनहरू, यो कोटा स्टोनहरू पनि छ होइन। अनि जिप्सम फलसिलिङ, यो फलसिलिङहरू छ माथिको यो रुमको फलसिलिङहरू होइन। अनि स्ट्रक्चरल ग्लेजिङ भनेको यो सिसाको चाहिँ यसरी इन्डिभिजुअल युनिट हुन्छ नि त।
र दर्शक पनि अहिले चाहिँ हाम्रो उपमेयरज्यू लगायत टिमै आउनुभएको छ अनुगमनको लागि यो बहुभाषिक पाठशाला भवनको, र उहाँले अनुगमन गरिसक्नु भएको छ र कसरी निर्माण हुँदैछ के के कस्तो भन्ने विषयमा सबै। र यता हाम्रो इन्जिनियर साहब पनि आउनुभएको छ। र
अब यो बिओक्यूभन्दा अलिकति टोटल क्वान्टिटी गरेको छ रेन्ज अलिकति भित्रमा अलिकति गरेको छ। तर कोटा कोटा यसरी टेपर हुँदै गएको छ नि त, हाइट त एउटै छ होइन। यसरी अरू छुट्टा छुट्टा युनिटको अब जोड्दै A1 गर्दै यसरी सुरुमा अब 1 mm को टोलरेन्स राखेर चाहिँ यो गरेको थियो होइन। यो ग्याप हुन्छ नि, यो ग्याप चाहिँ जस्तो सेस्मिक मुभमेन्टको लागि पनि सिसा त फुट्छ, मुभमेन्ट हुने ठाउँ पाएन भने। अनि एक इन्ची चाहिँ यो सिलिकनले मेन्टेन गरेको थियो क्या। ग्लेजिङको भन्दा सप्लायरले भनेअनुसार चाहिँ ग्लेजिङको भन्दा मेन उसको कस्ट चाहिँ सिलिकनमा ठुलो कस्ट पर्छ क्या।
सो दर्शक अहिले चाहिँ हाम्रो उपमेयरज्यूसँग थोरै हामी कुराकानी गरौँ। र उपमेयरज्यू, आज धरान 16मा यो नौलो बस्तीमा है यो बहुभाषिक पाठशाला भवन निर्माण हुँदैछ र तपाईँ अनुगमनको लागि तपाईँहरू टिमै आउनुभएछ र कसरी हुँदैछ, के के बाँकी रहेछ, कस्तो कमी कमजोर रहेछ तपाईँले?
हो, अब यो यस्तो छ, अब यो धरान नगर गौरवको योजना हो।
हजुर।
बहुभाषिक पाठशाला सिसाको गोलो घर बनाउने भनेर जो नगरपालिकाले चाहिँ एउटा प्रोजेक्ट लन्च गर्यो, त्यसको अब कन्सेप्ट नगर प्रमुखज्यूले एउटा कन्सेप्ट राख्नुभयो र नगरकै एउटा चाहिँ गर्वको योजनाको रूपमा नगर कार्यपालिकाले अनुमोदन गरेर यो योजना अब करिब सम्पन्न हुँदैछ।
ओहो हजुर। हजुर।
यहाँ अहिले टेन्टेटिभली भित्रीका डेकोरेसनका कुराहरू, अरू केही थप प्राविधिक कुराहरू गर्न बाँकी छ र अहिले भएको तल टाइल बिछ्याउने र अरू त्यहाँभित्रका चाहिँ नि फलामका कामहरू, जो रेलिङका कामहरू हामी हेर्न आएका छौँ, हामीले अनुगमन गर्न आएका छौँ।
हजुर।
अब त्यो बिल आयो, त्यो बिल बमोजिम काम भएको हो कि होइन, छ कि छैन भनेर हामी हेर्न आएकौँ। अब त्यहाँनिर हाम्रो टिमले आयो, हेऱ्यो, अब हामी अहिले जाँदैछौँ।
के? हजुर।
अब यसका अरू थप अरू थुप्रै कामहरू बाँकी छन्, त्यो बाँकी कामहरूको पछि अर्को चरण पनि हुन्छ। हामी विभिन्न चरणमा अनुगमनमा आइरहेछ।
भनेपछि बिल आए अनुसारको काम भएको रहेछ त?
अहिले आउँदाखेरि त उहाँहरूले बिल जुन ढङ्गले पेस गर्छ त्यो बिल बमोजिमको काम भएको देखिन्छ।
हजुर।
एउटा चाहिँ नि अब अरू इन्टरनल अरू डेकोरेसनका कुराहरू, टोइलेट अरू यहाँका चाहिँ एसी सेसी जोड्ने कामहरू अझ थप बाँकी छन्, त्यो अर्को चरणमा हुन्छ होला।
हजुर।
र अहिलेसम्मको बिलिङको आधारबाट सम्झौता बमोजिमको कामहरू जे जे भए त्यही बमोजिम भएको अहिले देखिएको छ। नभएका कुरालाई हामी सुझाव दिन्छौँ।
हो हो, पक्कै।
अहिलेसम्म राम्रै भइरहेछ।
र त्यसै गरी
यो नगर गौरवको योजना हो, नगर कार्यपालिकाले अनुमोदन गरेर तयार गरेको योजना।
हो, पक्कै
अब यो एकदम भव्य छ, राम्रो छ।
योजना भव्य छ र यो पहिलो नमुनै होला होइन?
एउटा नमुना सिसाघर,
नेपालमा यो खालको गोलो कालो सिसाको भवन त पहिलो होला होइन?
यो सिसाको भवनै बनाएको त सुनेको छैन।
हजुर।
सिसाको घरहरू थुप्रै छन् देशभरि होइन, तर सरकारी संरचनामा यो लेभलको यो स्तरको संरचना चाहिँ पहिलो जस्तो लाग्छ मलाई।
पक्कै। र त्यसै गरी अहिले हामी भवनको माथिल्लो फ्लोरमा पनि हामी पस्यौँ, एकदम त्यहाँ चाहिँ भट्टीमा बसे जस्तै भयो होइन?
तातो छ, तातो छ। त्यो बाहिर हावा जाने ठाउँ छैन, सायद त्यसको लागि यहाँ अहिले एसी फिट गर्ने ऊ छ, त्यो प्लान अन्तर्गत पछि त्यो गर्मी चिसो हुन्छ, पछिको लागि हुन्छ, तयारी भइरहेछ, त्यो पनि अहिले बन्दैछ, बनिरहेको सन्दर्भमा त्यस्तो हुन्छ।
यो पछिको लागि चाहिँ होइन भनेपछि हो हो, एकदम त सो एकदम धन्यवाद हाम्रो उपमेयरज्यूलाई र एकदम उपमेयरज्यूसँग हाम्रो हस् ओके छोटो कुराकानी भयो।
ल उमाजी, अहिले म बिदा माग्छु।
उहाँहरू फेरि अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ अनुगमनको लागि, त्यो भएको हुनाले गर्दा पनि उहाँहरूसँग धेरै हामी कुराकानी गर्न मिल्दैन। र एकदमै सो उहाँहरूले सबै हेरिसक्नु भएको छ यो जस्तै बिल आए अनुसारको काम भएको छ कि छैन भन्ने विषयमै उहाँहरूले चाहिँ र पक्कै पनि बिल आए अनुसारको काम एकदमै राम्रो बनाएको छ भनेर हाम्रो उपमेयरज्यूले जानकारी पनि दिइसक्नु भएको छ भनेदेखि र पक्कै पनि एकदमै खुसी कुरो हो, एकदमै गजबको बनाएको छ। र लगभग अब छिटैसम्म अघि मैले अर्को भिडियोमा, योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई मैले देखाइसकेको थिएँ यहाँ कसरी काम हुँदैछ भन्ने विषयमा। र अब इन्जिनियर साहबहरू पनि उहाँहरू पनि जानुहुँदैछ, एकदम हतारमा हुनुहुन्छ सबैजना। सो र दर्शकवृन्द एकदमै धरान 16मा यो बहुभाषिक पाठशाला भवनको अनुगमनको लागि हाम्रो उपमेयरज्यू टिमै आउनुभएको थियो। उहाँहरूले सबै अनुगमन गरेर उहाँहरू फर्किसक्नु भएको छ र पक्कै पनि एकदमै राम्रो जानकारी दिनुभएको छ। एकदमै काम एकदम राम्रो बनिरहेको छ र एकदमै मजबुत एकदमै राम्रो बनाएको छ र अझै बन्न बाँकी नै छ भनेर चाहिँ जानकारी पनि दिइसक्नु भएको छ भनेदेखि पक्कै पनि। र यहाँ हाम्रो नगर प्रहरी भाइहरू हुनुहुन्छ, दुईजना यहाँ स्वास्थ्य चौकीमा बस्नुहुन्छ, उहाँहरू 24 घन्टा उहाँहरूको ड्युटी पनि चलिरहेको छ भनेदेखि हाम्रो इन्जिनियर सरले पनि सबै जानकारी दिइसक्नुभयो। सकेसम्म चाहिँ मैले थोरै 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 मात्रै जानकारी लिने कोसिस गरेँ, किनभने सबैजना एकदमै हतारमा हुनुहुन्छ, सबैजनाले अब आफ्नो काम ड्युटी गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले गर्दा पनि। र यता हाम्रो फिल्डको इन्जिनियर भाइ यता हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गरौँ आज। अहिले चाहिँ भने थोरै ल के अरे अब अहिले चाहिँ हाम्रो इन्जिनियर भाइ फिल्डको इन्जिनियर तपाईँ फिल्डको तपाईँ चाहिँ हेर्नुहुन्छ सबै होइन?
हजुर भन्नु न। हजुर हजुर
र अहिले चाहिँ हाम्रो उपमेयरज्यूहरू पनि आउनुभयो होइन, र उहाँहरूले हेरेर अनुगमन गरेर गइसक्नु भएको छ।
हजुर।
र यो बहुभाषिक पाठशाला भवनको काम कसरी अगाडि बढेछ, के के बाँकी छ, थोरै मलाई जानकारी दिनुहोस् न।
अब बाँकी रहेको भनेको यो बाउन्ड्रीको छ। बाउन्ड्री सकेपछि यो ल्यान्डस्केपिङ गरेर यसमा बिरुवाहरू रोप्नु छ।
ए यो पल्लो साइडमा ए अन्तिम बाँकी।
लगभग काम सकिसक्यो, अन्तिम बाँकी चाहिँ यो मेन काम बाँकी अब यति छ, धेरै धेरै काम छैन, अब
ए भनेपछि लगभग अब अन्तिम चरणमा हो काम, भनेपछि कहिलेसम्म सम्पन्न होला?
अन्तिमै हो। सम्पन्न त हामीले चाहिँ चैतमै सकौँ भनेर सोचेको छौँ।
ए चैतमै सक्ने तपाईँहरूको योजना।
हजुर, अब बिचमा केही बाधा आएर अड्कियो भने थोरै लम्बिन्छ अब चैतसम्म हामी काम सक्छौँ।
अह भनेपछि यो भित्र चाहिँ सबै यो अब हाम्रो समाएर चाहिँ यहाँ बोट बिरुवा रोपिन्छ।
हजुर, यो समाएर यो हिँड्ने बाटो नै बनाइन्छ।
ए हिँड्ने बाटो नै हुन्छ।
नयाँ, हजुर, नयाँ नक्सा बनाएको छ।
हजुर।
हिँड्ने बाटो यही ढुङ्गाको बनाइन्छ, यो
ए भनेपछि यही ढुङ्गाको यो साइडमा पनि भने त्यसको लेभल हो?
साइडमा पनि, साइडमा यसको लेभल लिएर यो ढुङ्गाको परसम्म लगिन्छ।
अह
अनि यता माथितिर यताउता जाने बाटो पनि बनाइन्छ।
हजुर हजुर।
त्यसपछि साइडतिर चाहिँ बोट बिरुवाहरू रोपिन्छ।
ए ओहो, भने साइडमा थोरै उब्रेको ठाउँमा चाहिँ बोट बिरुवा रोपिन्छ, फुलहरू भनौँ न।
हजुर
भनेपछि यो वरिपरि चाहिँ एकदम हिँड्ने बाटो बन्छ है?
हजुर, हिँड्ने बाटो, हिँड्ने बाटो अनि जहाँ जहाँ त्यो मेन मेन ठाउँ छ उहाँ जाने बाटो चाहिँ बनाइन्छ।
अह ए मेन मेन जाने ठाउँ ठाउँमा मात्रै।
त्यो सबै लाग्दैन, जस्ट बाटो मात्रै लाग्छ।
ओहो हो, पक्कै पनि। सो एकदमै खुसी लाग्यो र तपाईँसँग पनि छोटो कुराकानी, किनभने भाइ पनि एकदमै हिजो आज बिजी हुनुहुन्छ है, अब धेरैतिर प्रोजेक्टहरू भएको हुनाले गर्दा पनि होइन, अब सबैतिर हेरिराख्नु भएको छ, त्यो भएर पनि होला सायद बिजी होइन।
हजुर हजुर हजुर
र अहिले हामी माथि पस्यौँ, एकदमै तातो रहेछ है एकदमै।
हजुर हजुर।
त्यसको चाहिँ के छ, कतिवटा एसी बस्ने के कस्तो छ?
माथि चारवटा लाइन छ एसी।
हजुर।
एसी नलाइनसम्म चाहिँ अलिकति तातो तातै हुन्छ। अब सिसाले पनि अलिकति घाम चर्को लाग्दाखेरि हिट तान्ने भयो, त्यही भएर एसी र फ्यान लगाएपछि मात्रै अलिक।
ओहो ओहो। ए भनेपछि फ्यान पनि राखिन्छ हो?
हजुर, फ्यान पनि मेन चाहिँ एसी भएको, फ्यानले पनि हल्का काम गर्छ।
ए एसी अनि फ्यान। हजुर। भनेपछि यो रङ रोपन गर्ने कामहरू चाहिँ कसरी अगाडि बढिरहेछ?
रङ चाहिँ बाउन्ड्रीको फिक्स भएको छ, रेलिङहरूको।
हजुर। अह ए भित्र चाहिँ फिस भएको छैन।
भित्रको चाहिँ फिक्स भएको छैन अहिले। भित्र फिक्स भएको छैन, त्यो भित्र भएपछि त्यो पनि हामी खबर गर्छौँ नि तपाईँहरूलाई।
ए कुन लाउने भन्ने कुरा। ए सो एकदमै धन्यवाद भाइलाई जानकारीको लागि। हस् ल, हस् ओके। र उहाँ हाम्रो इन्जिनियर भाइ हुनुहुन्छ, उहाँ पनि अलिक बिजी बिजी हुनुहुन्छ, त्यही भएर उहाँसँग पनि मैले धेरै कुराकानी गर्नु चाहिनँ, किनभने अब अरूतिर पनि काम गर्नुपर्ने हुन्छ नि त, त्यो भएको हुनाले गर्दा पनि। दर्शक पनि कस्तो लाग्यो आजको भिडियो, पक्कै पनि हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। भन्दै अर्को भिडियोमा हामी भेट्ने नै छौँ। अहिले चाहिँ म तपाईँ बिदा हुन चाहन्छु। हस् त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।